मिति 2082 5 महिना 12 गते साँझ 6 बजेतिर होला मेबी होइन। यो पछहेरा बजारको साइड यो जङ्गलको बजार हेर्नु बाटोको बिचमा बम पड्केको छ। यो चाहिँ ठुलो खाल्टो भयो ल हेर्नु, बिचोबिच बाटोमा जितपुर 4 नम्बर के अरे तौलिया जितपुरवाला हाइवे।
कुकर बम हो भनिरहेछ कि त्यहाँ त्यो कस्तो छ कि कुकर बम माथिको ढक्कन त्यहाँ चाहिँ खिया लागेको रहेछ।
अब के बम हो त्यो थाहा भएन, अब यहाँ आउनु पर्यो नि के भन्छ उनीहरू, आधिकारिक रिपोर्ट केही पनि आएन। त्यो प्रदीप हाम्रो भाइ हामी सँगै आएको। ल हेर्नु प्रहरीको पुरै घेराबन्दी भइसकेको छ।
जानु माथि, यता माथि जानु, माथि सबैलाई माथि उठौँ।
ए बाटो पारी, बाटो पारी, ल बाटो पारी जाने अरे।
तपाईँहरू कृपया यता माथि जानु होला। अनि फेरि अर्को विस्फोट हुन सक्छ, उता माथि जानुहोस्, बाटो माथि।
माइकिङ भइरहेछ, पारी पारी जानु होला। ल अब कि जङ्गी रेलमा कि रेलमा। मनोज भाइ ख्यालले है, बम पड्केछ त बम यहाँ हेर्नु त कत्रो खाल्टो बनाएको पचेराको बजार अगाडि। पछहेरा हाइवे प्रदीप भाइ पचेरामा है, पछहेरा पेट्रोल पम्पदेखि ठ्याक्कै 100 200 मिटर अगाडि छ। यो 4 नम्बर जाने बाटो
जो पछहेरा हो बाजार लाग्छ त्यहीको
बजारको अगाडि।
सामने।
ल अलिकति यहाँ पुरै बाटो छोड्न पर्ने छ, गाडी आइरहन्। ल हेर्नु कति ढुङ्गा चुट्यो ओ पर परसम्म छ। पछहेरा बजारको अगाडि, यो पछहेरा बजारको अगाडि यो बम पड्केको बाटोको बिच बाटोमा सुन्नमा आएको केही समय ठ्याक्कै अगाडि 15 देखि 30 सेकेन्ड अगाडि गाडी क्रस भइहालेको, त्यसपछि यो पड्केको अरे। यो पहिलेदेखिको यहाँ थियो होइन, आज आएर बल्ल पड्क्यो। यो बम पड्केको यहाँ बाटोमा यत्रो ठुलो खाल्टो बनायो।
बाटोदेखि ट्याक्कै 2 फुट 3 फुट माथि निस्केछ माटो। ल सानो गाडी भगाउनु परेन नि यहाँ छ भने त। यो हिमाल दाइ यहाँ चाहिँ बम पड्केको यार। यो चाहिँ हाम्रो यो पछहेरा बजारको ठ्याक्कै यो नर्सरीको अगाडि। अहिले त के हुनु यार, यस्तो छ यो दुर्घटना दुर्घटना देशमा, कहाँ कति बेला के हुन्छ थाहा छैन। अब निरीक्षण हुँदैछ, माथि आउँदैछन् आर्मीहरू, पुलिस आइसक्यो, सशस्त्र पनि आइसक्यो, चारैतिरबाट घेराबन्दी गरिसके, मान्छेलाई टाढा टाढा राखेछन्। सम्भावना के थाहा अर्को पनि हुनसक्छ भन्ने यहाँ तनाव छ। तर कसैलाई केही भएन, यही खुसी कुरो है, कसैलाई केही भएको छैन। यहाँ बम मात्रै पड्क्यो। गोपाल भाइको सातो पुत्लो फलाइङ आफ्टर सी भन्छ उसले। पछहेरा बजारको छेउमा बम पड्केको छ र कुन बम हो केही थाहा छैन। यो चाहिँ मलाई लाग्छ यो 1950तिर त्यो पालामा उति बेला सम्भावना है बम राखेको थियो कि। ए त्यो झोला त यहाँ अब यिनीहरू डाक्टर पुलिसहरूको झोलाको टेन्सन नलिनु, झोला केही छैन, त्यो ड्रम पछि ल्याएर राखेको झोला त तिनी अब चेक गर्ने औजारहरू हुन सक्छन्। पुलिसको झोला हो, झोलामा केही छैन। भिडभाड छ यहाँ धनाधन, मान्छेको आवागमन भइरहेछ। अब बिच बाटोमा कसले राख्यो भन्ने त कसरी थाहा हुन्छ त, कसले राख्यो कृष्ण भाइ? राख्यो होला कसैले उति बेला पूर्वकालमा। बाटोदेखि हेर त कति माथि उठिसक्यो, सानो सानो पहाडको ढिस्को भए खाल्टो छ वहाँ, ल 4-5 फुट तल खाल्टो छ, तर त्यहाँ हामीलाई जान दिइरहेको छैन, जाने कुरो नि भएन। हेर्न त कहाँ दिने र, टाढाबाट हेर कति माटो फालेको छ। उसका छर्रा ढुङ्गा माथि उहाँ परसम्म छ। ल बाँकी रिपोर्ट फेरि गरौँला, धन्यवाद।